दर्शकवृन्द नमस्कार। आज हामी फेरि पनि खोला खेल्न, माछा मार्न अनि रमाइलो गर्न धेरैजना साथीहरू मिलेर छेपे खोलातर्फ जाँदैछौँ। हामी 3 दिन 3 रातसम्म खोलाको किनारमै माछा मार्दै अर्गानिक रमाइलो गर्दै बस्नेछौँ। सानो दहमा पनि नपत्याउँदो तरिकाले यति धेरै माछा पर्दो रहेछ। आज हामी त्यो दृश्य पनि प्रत्यक्ष तपाईहरुमाझ प्रस्तुत गर्नेछौँ। हाम्रो माछा मार्ने कार्यक्रम पनि अलिक फरक किसिमको हुनेछ। यस्तो तरिकाले माछा मार्दा चाहिँ सानो दहमा पनि एक डोको माछा पर्ने रहेछ। आज हामी त्यो दृश्य पनि प्रत्यक्ष तपाईहरुमाझ प्रस्तुत गर्नेछौँ। साथै धेरैजना दाजुभाइ दिदीबहिनीहरू मिलेर खोलाको किनारमा अर्गानिक रमाइलो पनि गर्नेछौँ। आजको भिडियो साँच्चै नै रमाइलो पनि रहेको छ। त्यसैले पनि तपाईहरु पनि हामी सँगै अर्गानिक रमाइलो गरौँ है त। हामी यति बेला खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 6 को नेर्पा गाउँको यो बेसी टोलमा रहेका छौँ र आज हामी फेरि खोला खेल्न, माछा मार्न, रमाइलो गर्न धेरैजना साथीहरू मिलेर खोलातर्फ जान लागिरहेका छौँ। हाम्रो यहाँनिर चाहिँ यसरी तयारी हुँदैछ। अब हामी जेनेरेटर पनि लाँदैछौँ, क्याम्पिङ गर्नेछौँ, खोलैमा बास बस्नेछौँ। 3-4 दिनको हाम्रो फिसिङ कार्यक्रम हुनेछ। त्यसको लागि हाम्रो यहाँ तयारी हुँदैछ। टेन्टहरू, पालहरू लगायत अन्य धेरै कुराहरू तयारी हुँदैछ। यतापट्टि भाँडाकुँडाहरू पनि तयारी हुँदैछ र हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, साथीहरू आउँदै हुनुहुन्छ र अब धेरैजना साथीहरू मिलेर हामी खोलातर्फ जानेछौँ। अब चाहिँ हामी खोलातर्फ जाँदैछौँ। केही तलसम्म हामी गाडीमा जान्छौँ। हाम्रो गाडीमा पुरै प्याक छ सामानहरू, भाँडाकुँडा, लत्ता कपडा, खानेकुरा, सामल तुमल लगायत सबै कुराहरू फुल छ गाडीमा। अनि केही तलसम्म गाडीमा गएर, होइन दाजु, कहाँसम्म जाने हो हामी गाडीमा?
अब हामी दोभानदेखि मासतिर त्यो सबैले मार्न नसकेको दह चाहिँ आज हामी हन्ट गर्दैछौँ। आज चाहिँ व्यवस्थापन गर्ने
हजुर, हाम्रो गाडी तलसम्म चाहिँ पुग्दैन, अलिकति चाहिँ हिँड्नै पर्छ।
पुग्दैन। अब पोटरहरू थुप्रो छौँ नि, बाहिर हाम्रो सुँगुर पनि छ तयारी।
ओके, ल ल, सुँगुर पनि हाम्रो रेडी भइरहेछ। र यसरी चाहिँ ए पालमाथि छ सुँगुर चाहिँ।
त्यो माथि छौ, पालमाथि।
ल, यसरी तयारीका साथ अब हामी जाँदैछौँ। अब चाहिँ हामीले गाडी यहाँसम्म ल्यायौँ र अब यहाँबाट हामी सामानहरू यसरी डोकोमा बोकेर, हाम्रो प्रदीपजीले चाहिँ सुँगुर बोक्नु भएको छ है सिँगै।
हजुर यो बोसे है यो। हजुर हजुर हेर्नु न।
ओहो, ल भरेको हाम्रो तरकारी हो। अब आज माछा पर्छ पर्दैन। अनि यतापट्टि सामान अनलोड गर्ने कार्यक्रम हुँदैछ। अब यहाँबाट चाहिँ सबैले भारी एक एकवटा बोकेर जानेछौँ हामी। लाग्यौँ यहाँबाट उँधो गाडी नजाने भएको कारणले अब हामी पैदल यात्रा गरेर अगाडि बढ्छौँ। हाम्रो केही साथीहरू अगाडि गइसक्नु भएको छ भने केही साथीहरू आउँदै पनि हुनुहुन्छ। अनि हामी केही साथीहरू यसरी आआफ्नो थोरै थोरै सामानहरू बोकेर जाँदैछौँ। कति हामीले दुईवटा जेनेरेटरहरू चाहिँ यही छोडेको छौँ। अब अरू साथीहरूले लिएर झर्नुहुन्छ। यहाँ चारवटा डोकामा सबै लत्ता कपडा, खानेकुरादेखि लिएर हरेक सामानहरू हाम्रो यसरी तयारी हुँदैछ। प्रदीपजीलाई चाहिँ अघिदेखि सुँगुर बोकिराख्नु भएको छ होइन?
हजुर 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 के गर्नु,
तपाईँको भागमा चाहिँ सुँगुर पऱ्यो होइन त? भरे खाना चाहिँ सबैको भागमा पर्छ नि। ल ठिक छ।
सबै कमजोरी भन्छ, मलाई नै दह्रो देखाइछ के।
तपाईँ हेर्दा पनि अलिकति डर जस्तो पनि हुनुहुन्छ नि त।
के गर्नु, जाँड रक्सी छोडेपछि बलियो जस्तो लागेको छ।
ए अहिले जान छोड्नु भयो, लोकाइदा भएछ।
हजुर। यो सुँगुर मात्र है।
ल जाउँ जाउँ जाउँ, बाटो चाहिँ अप्ठ्यारो रहेछ खोलानेर, भारीसँग हिँड्न गाह्रो भइरहेछ। अब चाहिँ हामी खोलामा आइसकेका छौँ। केही साथीहरू आउन बाँकी नै हुनुहुन्छ। हामी यहाँ 5-6 जना चाहिँ आइसकेका छौँ र यहाँ चाहिँ हाम्रो सुँगुर बनाउने काम हुँदैछ।
कहाँ छ खुकुरी?
अब आज हाम्रो क्याम्पिङ यतै कतै हुन्छ, टेन्ट टाँगिन्छ, बसिन्छ। आज मात्रै नभएर हामी 4-5 दिनसम्म चाहिँ यहाँ बस्नेछौँ। हाम्रो अब आज पहिलो चरणको कार्यक्रम सेकुवा पोल्ने कार्यक्रम हुन लागेको छ र आज चाहिँ अब फिसिङ स्टार्ट भएकै छैन, जसले गर्दा माछा छैन। भरे चाहिँ हामी माछासँगै खाना खानेछौँ। अहिले चाहिँ अब सेकुवा बनाएर खाजा खानेछौँ। अरू साथीहरू आउन बाँकी नै हुनुहुन्छ। कोही साथीहरू यहाँ काम गरिराख्नु भएको छ धमाधम। यो चाहिँ हाम्रो सेकुवाको लागि फिलाको पाटलाई यसरी
लाग्दो रहेछ घाम तल पुग्यो
काटिँदैछ।
किन अब
ब्लड केमा निकाल्नु हो? यसमा निकाल्नु हुन्छ। हाम्रो यो पटकको प्रोग्रामको मेन प्रोप्राइटर चाहिँ हाम्रो समुदाय हुनुहुन्छ।
ए नमस्ते एभ्रिवान। हजुर हेलो।
यो पटक हामी कति दिन बस्छौँ दाइ?
अब यत्रो प्याक ल्याएको छ, 3 दिन त बस्नै पर्ला नि हौ।
3 दिन बसिन्छ।
पर्दैदेखि माछा सब त हन्टिङ हान्नै पर्यो।
माछा यसपालि कति जति पर्छ भन्ने केही अन्दाज?
त्यो अन होइन भइहाल्छ माछा त।
माछा त राम्रै हुन्छ।
अब हाम्रो लजिस्टिक उहरू गर्दैछौँ
फेरि हाम्रो टेक्निक पनि त अलि अनौठै छ, अरूले भन्दा अलिक फरक छ नि त होइन?
हाम्रो। अब 2-3 स्टाइलको यसपालि चाहिँ गर मनोज भाइले खिचिहाल्छ त।
ल फेरि यो दहहरू कसैले हन्टिङ नगरेको, नसकेको होइन, नसकेको ठाउँहरू छ।
छैन छैन नसकेको
अरू चाहिँ प्रायः हन्टिङ गरेर छोड्यो होइन,
सकिसक्यो नि त, खारा खुरी के राखेको छ त्यही त।
करेन्ट पनि लाएर छोड्यो। हामी चाहिँ करेन्ट छैन, एकदम अर्गानिक छ सिस्टम।
अँ पाक्का दुवाली हो।
के छ त्यो त हामी देखाउने नै छौँ होइन, त्यसको लागि त भिडियो हेर्नै पर्यो।
हजुर
र यतिखेर चाहिँ हाम्रो यहाँ सुँगुर काटेर चाहिँ अब सेकुवा बनाउने कार्यक्रम सुरु हुन लागिरहेछ। हाम्रो अझै साथीहरू आउनुहुन्छ नि त होइन?
आउँदैछ लजिस्टिक सामानहरू थुप्रो छ ल्याउनु, टेन्टहरू होइन, बस्ताहरू के के थुप्रो छ, आउँदैछ आउँदैछ आउँदैछ।
हजुर, अझै 4-5 जना 8-10 जना आउनुहुन्छ। ल
आराखहरू आउनैछ, वासरुमहरू आउनैछ।
एकदमै। अनि हाम्रो क्याम्पिङ चाहिँ कहाँनिर हुने आज लोकेसन?
अब मेबी उता बनाउनु पर्ला सम्याएर।
ए त्यहाँनिर। ल हाम्रो बस्ने टेन्ट चाहिँ त्यहाँनिर हुन्छ केही क्षण पश्चात।
टेन्टहरू
अहिले चाहिँ एकदमै भोकाएको हुनाले हामी सर्वप्रथम यहाँ खाजा खाने मेलो गर्दैछौँ।
अब हाम्रो यो पत्दै छ त त्यहाँ हाम्रो त्यो।
आज हाम्रो दाजु चाहिँ सेकुवा पकाउने भान्से हुनुहुन्छ है। अब हेर्दै मिठो छ जस्तो देखिरहेछ, पाक्न पनि लागिरहेछ। ल खाउँ विशालजी, कस्तो छ?
हस् दाइ, दामी छ दाइ।
ल कस्तो छ सेकुवा?
एक नम्बर वान।
ए वान छ होइन त? ल ग्वाम्मै खाइदिउँ त। ओहो, कुरुम कुरुम पो भएछ त होइन?
हजुर।
हाम्रो पहिलो चरणको सेकुवा खाने काम हुँदैछ होइन?
ओहो तातो यो पनि झन् जिरे कडा
डल्ले खोर्सानी छैन आज दाजु, जिरे खोर्सानी एकदम राम्रो होइन?
साग अलिक भएन हौ, म फोन गर्दैछु।
यसपालि साग अलि सिजन पनि छैन नि त। अमर दाई मसलाको लागि तयारी गर्दै हुनुहुन्छ,
हजुर, यो मसला अर्गानिक मसला तपाईँको अदुवा लसुन हजुर घरकै
अदुवा र लसुन यही हो सबैभन्दा अर्ग्यानिक पनि र मिठो पनि होइन?
हाम्रो
दाजु यो कोदोको छ्याङ हो प्योर
एकदम प्योर यो चाहिँ
एक वर्ष पुरै रहेछ हौ,
कोदोको।
कोदोको एकदम
हाम्रो अर्को नयाँ दाजु आउनुभएछ, कहाँबाट नि तपाईँ?
हल्लिँदै पोल्छ त हौ।
नयाँ। म मोरङदेखि आएको,
मोरङदेखि यहाँ फिसिङको लागि त होइन नि?
फिसिङकै लागि भन्दा पनि हुन्छ हौ।
जे होस् मोरङदेखि आउनु भएको छ यहाँ फिसिङको लागि भनेपछि कति रमाइलो होला यहाँ कार्यक्रम होइन?
थोरै खाऊ।
त्यही हो, त्यही फिसिङ भनेपछि मलाई पनि एकदम
हजुर
हेलो
रमाइलो लाग्छ है, जहीँ पनि हिँड्नु मनपर्छ होइन।
हजुर ठिक छ।
त्यही भएर म अहिले कहाँ थिएँ, कहाँ कुन ठाउँमा थिएँ, यता फोन गर्ने
हजुर
थोरै थोरै खाऊ सबैलाई।
बित्तिकै ल म आइहालेँ भनेर आएको।
ओके, ल अब रमाइलो गर्नुपर्छ।
रमाइलो गरौँ।
यहाँ चाहिँ हाम्रो टेन्टको लागि सम्याउने कार्यक्रम हुँदैछ।
अब खोलाको ठाउँ यस्तो हो, सम्झाउनु पऱ्यो।
अटिन्छ त यहाँ यत्रो जाना
अरे यहाँदेखि त्यो सुँगुर पाठा सुते जस्तै सुत्नु पऱ्यो नि त।
खोलामा केही अब होइन, घरमै जस्तो त कहाँ हुन्छ त।
खोलामा घर जस्तो पऱ्यो। मनोज त कहाँनिर सुत्ने हौ?
म बिचमा
हो, डर लाग्छ।
छेउमा चिसो लाग्छ।
छेउमा मसानले तानेर लान्छ।
सर्वप्रथम हामीले यहाँ म्याट ओछ्यायौँ, म्याटभन्दा मुनि स्याउला, स्याउलाभन्दा मुनि पत्कर, अनि अब टेन्ट टाँगेर अनि हामी अब 3 दिन 4 दिनसम्मको हाम्रो बास यतै हो। तर हामी भोलि अथवा पर्सि फेरि सर्छौँ अर्को ठाउँ र 2 दिनको लागि चाहिँ लगभग यही नै हुनेछ। हाम्रो टेन्ट पनि अब लगभग तयारी भइसकेको छ दुईवटा, तर मान्छे चाहिँ अटिन्छ अटिँदैन, धेरैजना छौँ हामी। अब म्यानेज गरेर बस्ने नै छौँ। हाम्रो अरू साथीहरू थपिने क्रममा पनि हुनुहुन्छ। हाम्रो रमेशजी आइसक्नु भएको छ यता, उतापट्टि अरू साथीहरू।
पऱ्यो त अनि
रिवाज गर्नु परेन सानेको होइन गएको पनि त्यो।
अब चाहिँ हाम्रो यहाँबाट दुवाली फर्काउने कार्यक्रम हुँदैछ। यसरी ढुङ्गा फ्याँकेर यो सबै सम्याएर यतापट्टिबाट पानी फर्काउँछौँ हामी। यहाँ तलदेखि दाईहरू काम गरिराख्नु भएको छ। हाम्रो बेलुकाको भुटनको लागि चाहिँ यो भित्र्यास तयार हुँदैछ। अब हाम्रो पहिलो चरणको माछा मार्ने कार्यक्रम यहाँ हुन्छ।
यो दहमा दह हेर्दा सानो छ तर यहाँ माछा प्रशस्तै रहेको छ र हामी माछा मार्न पनि यस्तो तरिकाले मार्नेछौँ जुन तरिका चाहिँ धेरै अर्गानिक पनि छ र धेरै नौलो पनि छ। यो दह पुरै सुकाएर हामी माछा मार्नेछौँ। अब यो कसरी मारिन्छ त भन्ने विषयमा चाहिँ तपाईहरुलाई हामी भिडियोमा अगाडि देखाउने नै छौँ। र यो सानो दह भए पनि यहाँ कम्तीमा पनि 20 केजीभन्दा माथि माछा रहेको कुरा पनि हामीले हाम्रो दाईहरूबाट जानकारी पाएका छौँ। र हाम्रो अब यो पहिलो चरणको फिसिङ कार्यक्रम हुँदैछ। तल हाम्रो अरू साथीहरू पनि दुवाली फर्काउने कार्यक्रम गरिराख्नु भएको छ। हामी यतापट्टि छुट्टै टिम आएर यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। दाजु, अनि यो चाहिँ के को लागि?
यो हामी यो स्काई फोल्डिङ हो क्या, स्काई फोल्डिङ।
हजुर, ए स्काफोल्डिङ। अब यो बाँस यहाँ बाँध्नु पर्यो, माथि पनि बाँध्नु पर्यो होइन? ए अनि यहाँ माथि टिन राख्ने हो? यो दह पुरै सुक्छ नि?
यो चापचुप भइहाल्छ नि एकैछिनमा।
ए ल, आजको लागि चाहिँ हाम्रो रात परिसकेको कारणले फिसिङको कार्यक्रमलाई त्यतिमै स्थगित गऱ्यौँ र अब यहाँ हाम्रो खाना पकाउने कार्यक्रम हुँदैछ। ल, अब चाहिँ भात पकाउने कार्यक्रम हुन लाग्यो होइन त। हाम्रो भान्सा चाहिँ दाइ हुनुहुन्छ यता। ल, मिठो बनाउनु भएको छ सेकुवा पनि।
र हामी पनि अहिले भर्खर पिसायौँ है सर।
र ल दाजु, अब यो दुवाली फर्काउनुको लागि होइन,
हजुर, दुवाली भोलि बिहान नै हाम्रो यो हुन्छ, बिहानको लागि अलिक सजिलो दुई ठाउँमा हुन्छ, आधी ग्रुप हो यता आधी।
भोलि बिहान चाहिँ हाम्रो माथि पनि दुई ठाउँमा हुन्छ। हजुर, आधी ग्रुप माथि आधी ग्रुप यता हुन्छ।
10-11 बजीतिर चाहिँ हामीले दुई ठाउँको व्यवस्था गरिन्छ यो माछाको लागि।
हजुर, ल ल तुम्सा यता छ्याङ।
स्याङ
ल एक गुड्के खाइदिनु त, म पनि खान्छु। अनि
यो त खानुपर्छ नि, यो गरेन भने त यहाँ फेरि यो उसको यो जङ्गलको देउता लागिहाल्छ।
यो खाएन भने त फेरि खन्नै सकिँदैन। ओ यता हाम्रो दिदीहरू पनि आउनु भएको छ, दाईहरू पनि आउनु भएको छ, धेरैजना मजाले यसरी मिलेर गफ गरेर बसिराख्नु भएको छ। हाम्रो माधव दाई पनि यहाँ हुनुहुन्छ। अनि यतापट्टि शम्भु दाई, हाम्रो प्रभुजी पनि हुनुहुन्छ।
हजुर, रेस्ट टाइम
यता हाम्रो साथी रमेश, यता चाहिँ के गेम खेलिँदैछ? ल ठिक छ, यो पनि अब यहाँ आएपछि गेम चाहिँ खेल्नु नपर्ने हो खासमा, एकदम पा हन्टिङमा जानुपर्ने।
पा मार्नु जानुपर्ने हो।
दाजु कस्तो लागिरहेछ भनिदिनु त अलिकति।
ए बाबाले वार्षिक रूपमा हामी कहिले काहीँ है यसो इन्जोय गर्नुको लागि आउने हाम्रो चलनै छ। अनि यतिखेर चाहिँ है सुन्ने क्या, दिमाग सुन्ने आनन्द भएर फ्रेस भएर यहाँ आनन्द खोलामा खोलाको सुसेली जस्तो सँगसँगै अब एकदम एकदम यो
त्यही त, माइन्ड क्लियर गर्नको लागि पनि एउटा महत्त्वपूर्ण उपाय हो होइन, एकदमै। यतापट्टि हाम्रो भाइहरूको टिम छुट्टै छ, फेरि आफ्नो डिपार्ट छ यहाँ चाहिँ। अनि हाम्रो दुईजना साथीहरू चाहिँ पा हन्टिङको लागि पनि जानुभएको छ। हाम्रो दाइले चाहिँ यहाँ के अचारको तयारी हो, टमाटरको?
थुप्रो छ यहाँ मालहरू।
ओहो ल ल, एकैछिनमा यत्रो बनाउनु भएको।
हजुर,
ल आजको लागि चाहिँ हाम्रो यहाँ दाइले पा हन्टिङ पनि गर्दै हुनुहुन्छ है। मन पा हो यो,
यो मनपा होइन, रातो चाहिँ
रातो हो यो, एकैछिनमा यति जम्मा गर्नुभयो है।
मनपा चाहिँ भेट्ने बेला भएको छैन अहिले।
ए ल, यतापट्टि हाम्रो साथीले आलुको चिप्स बनाउँदै हुनुहुन्छ। अब सेकुवा नखानेहरूको लागि यो चाहिँ खास गरी। अनि
यो पनि बार्बिक्यू हो।
बार्बिक्यू, आलुको भेज बार्बिक्यू,
भाइ यो अचार मनोज भाइ अचार आमामा
टमाटरको अचार एकदमै प्योर।
खै कपहरू कता कता छ हौ रक्सी खाने?
हरियो खोर्सानी अकबरे खोर्सानी पनि लाग्छ।
ल नाना रक्सी बाँड्नु त सबैलाई।
र त कप छैन म अघिको कप खै गिलास त्यो परे पो छ त,
हाम्रो आमै चाहिँ भान्से।
परे। माइतीहरू आउनुहोस् है सबैजना।
उताबाट पर हाम्रो अर्को टिम पनि आउँदै हुनुहुन्छ है, अझै थपिँदै हुनुहुन्छ हाम्रो टिममा। टिम त यति धेरै हुन्छ नि यहाँ, लगभग 40 जनाभन्दा माथि हुन्छ होला सायद।
म सलामेथी 81 सालको सम्झना यति घाम घमाइलो छ जा छोरी चेली उही रमाइलो छ।
ए हामी चेली माइती सबैजना मिलेर यसरी वरिपरि बसेर सेकुवा खाँदैछौँ। एकदमै रमाइलो पल, रात पनि परिसकेको छ।
यता चाहिँ बार्बिक्यूमा अहिले हाम्रो फुपू पनि अगाडि सर्नु भएको छ। हाम्रो मुना दाई चाहिँ दिनभरि खटिराख्नु भएको छ, मिठो पनि बनाउनु भएको छ। र यतापट्टि चाहिँ हाम्रो दाईहरूको सबैजनाको रमाइलो गफगाफ पनि हुँदैछ, सेकुवा खाँदै गफ गर्दै एकदमै अर्गानिक रमाइलो। अब हाम्रो तरकारीको आइटम बन्दैछ, सेकुवा खाइसकिएको छ। अब खानाको लागि चाहिँ यो भित्रासको आइटम बन्दैछ, तर धुवाले चाहिँ दृश्य केही देखिरहेको छैन। तर एकदमै चलाउने भाँडा डाडु पन्यु पनि एकदम अर्गानिक छ हाम्रो।
म त्यहाँ खोर्सानी त
अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु भइसक्यो।
खेलाडीहरू यसमा खान्छ नि पहिला कुखा पनि भन्नु भएन, हेरोस् न एकछिन रहर कुरा हो।
के भने यो
अब चाहिँ हामी खाना खान सुरु गरिसकेका छौँ। हाम्रो कोही टिम बाहिर हुनुहुन्छ, कोही टिम यता खाना खाँदै हुनुहुन्छ। समुदाय कस्तो छ खाना ल भन्नु?
गजब केटाहरू त्यो पक्का सेउलाको डन्डा बनाउँदैछ।
ए बस्नको लागि। अब चाहिँ हाम्रो रातिको खाना खाने कार्यक्रम लगभग सकिन लागेको छ। हामी टिम टिममा छुट्टा छुट्टै आएर खाँदैछौँ, एकैचोटि पालो पनि नपुग्ने भएकोले। अनि भोलि बिहानबाट हाम्रो फिसिङको महत्त्वपूर्ण कार्यक्रम सुरु हुनेछ। यतापट्टि चाहिँ हाम्रो एउटा टिम रमाइलो गर्दै हुनुहुन्छ, यसो टाइम पासको लागि तास खेल्ने कार्यक्रम हुँदैछ, तर यो चाहिँ टाइम पासको लागि मात्रै है। अब चाहिँ हाम्रो खान्ते पिन्तेको कार्यक्रम समाप्त भइसकेको छ र अहिले चाहिँ 11 पनि बजिसकेको छ रातको। यतापट्टि रमाइलो गर्ने टोली रमाइलो गरिराख्नु भएको छ भने अब हामी चाहिँ सुत्न लागिरहेछौँ। यता दुईवटा टेन्ट छ अनि साथीहरू चाहिँ पारिपट्टि अर्को पाल ओछ्याएर पाल नै माथि छानु बनाएर सुत्नु भएको छ। अब धेरैजना छौँ अनि भोलि बिहानैबाट हाम्रो फिसिङको प्रोग्राम स्टार्ट हुनेछ। सबैजनालाई गुड मर्निङ। आज हाम्रो फिसिङको डे 2 र हिजो बेलुका चाहिँ हामी सबैजना नअटेको कारणले यहाँनिर यसरी यो पाल ओढाएर टेन्टमाथि सबै मिलेर यसरी सुत्यो। अहिले प्राय साथीहरू उठिसक्नु पनि भएको छैन, बिहानै छ। अब चाहिँ हाम्रो काम धमाधम सुरु हुँदैछ। यो खोलालाई फर्काएर उतापट्टि लगिन्छ अनि यतापट्टि तल एउटा दह छ, जुन यो ठुलो ढुङ्गाको बिचमा एउटा अप्ठ्यारो दह छ र त्यहाँ चाहिँ हाम्रो फिसिङ हुन्छ भने केही माथि हिजो हामीले जुन बाँसहरू टाँक्दै गरेको ठाउँमा त्यहाँ पनि अब फिसिङ हुनेछ। एक टिमले यतातर्फ गर्नुहुनेछ भने एक टिम हामी माथि पनि जानेछौँ र म चाहिँ दुवैतर्फको दृश्यहरू तपाईँहरूलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। र यहाँ बिहानै साथीहरू सबैजना चाहिँ आफ्नो आफ्नो धुनमा खटिराख्नु भएको देखिन्छ। यो टिन चाहिँ किन ल्याएको होला भन्ने पनि तपाईँहरूलाई लागिरहेको होला। हो, यही छ रोचक कुरा चाहिँ। हामीले फिसिङ गर्ने तरिका चाहिँ अलिकति अनौठो किसिमको छ र सानो दहमा पनि धेरै माछा पनि पर्ने गर्दछ। र यो टिन चाहिँ अहिले हामी कसरी प्रयोग गर्छौँ त्यो पनि भिडियोमा देखाउने नै छौँ। यतापट्टिको टिमले काम धमाधम गरिराख्नु भएको छ र माथिल्लो टोलीले के कति गर्दै हुनुहुन्छ कार्यक्रम, म एकपटक अब त्यतैतर्फ गएर त्यहाँको दृश्यहरू पनि तपाईँहरूमा प्रस्तुत गर्दैछु। यसरी हाम्रो साथीहरूले टिन लाँदै हुनुहुन्छ। अप्ठ्यारो छ बाटो, माछा खान त्यति सजिलो चाहिँ छैन। अब चाहिँ हाम्रो यहाँ फिसिङ हुने कार्यक्रम सुरु हुन लागिरहेको अवस्था छ। हिजो हामीले बाँसहरू यसरी ल्याएर मिलाइसकेका छौँ र अब यो टिनहरू लगाउने कार्यक्रम हुन्छ। अब कसरी यहाँ चाहिँ माछा पर्छ त त्यो दृश्य सबै हामी देखाउनेछौँ। यो दह चाहिँ पुरै सुक्छ है, अब केही क्षणपछि हेर्दै गर्नुहोला। दाजु, अनि माछा यहाँ कति पर्छ हौ?
यो होला 12 केजी जस्तो आउँछ।
10-12 केजी छ,
8 देखि 12 सम्म हो।
8 देखि 12 केजीसम्म छ। हेर्दा दह सानो भए पनि यहाँ माछा राम्रो छ।
अब यो उँधो उँभोको सबै यहाँ कलेक्सन भएको छ क्या।
हो हो हो,
यो करेन्ट लाउने डाकाहरूले छोडेको यहाँ छ।
अब करेन्टहरूले यो उहरूको चाहिँ ठोकिहाल्छ होइन।
करेन्ट लाउनेले बिगाएर नि बाहिर बाहिर होइन,
बिगारे बिगारे एक छाकेले बिगारे है भाइ, एक छाके
एक छाके भन्छ करेन्ट लाउनेलाई चाहिँ, एक छाके। दर्शकवृन्द, यो करेन्ट लाउने प्रचलनले गर्दा चाहिँ अहिले खोलामा माछा साँच्चै नै रित्तिसकेको अवस्था छ।
रोक्न रोकियो करेन्टलाई, अब देखिँदैन रातारात।
अब करेन्ट लाउन चाहिँ अब निषेधित पनि हो हुन चाहिँ, तर मान्छेहरूले लुकी छिपी
अब गस्ती मनोजको जस्तै यो ड्रोन होइन गस्तीमा लाउनु पर्ला जस्तो हो।
अब ड्रोनले गस्ती गर्नु पर्ला जस्तो छ होइन, अनि अलिक करेन्ट लाउने कम हुन्छ कि
ड्रोनले रातिको पनि हुनु पर्ने त्यो खालको उसले फ्याँक्नु पर्ने क्या
त्यो खालको पनि पाइन्छ होला नि त, नाइट भिजन ड्रोन पनि।
हो।
नभए त करेन्ट लाउनेले सिद्ध्याइसकेको अवस्था छ।
त्यो निकाल्दा नि त्यसले लग्यो।
तर हाम्रो चाहिँ यो एकदमै अर्गानिक तरिका छ, कति मेहनत छ हेर्नुहोस् माछा खानको लागि। र यसरी चाहिँ हाम्रो दिमाग पनि लगाउनु पर्ने हुन्छ, यहाँ खर्च पनि धेरै छ अनि मेहनत पनि धेरै छ। यसरी हामी माछा मार्ने कार्यक्रम गरिरहेका छौँ। बाँसमाथि यो फलामको ह्याङ्गर राखिएको छ, फलामको ह्याङ्गरमाथि अब टिन राखिँदैछ। यही सिलसिला हुँदै माथिसम्म पुग्छ अनि यो टिन माथिबाट चाहिँ पानी आउँछ पुरै, अनि दह चाहिँ कसरी सुक्छ त त्यो पनि हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला।
त्यो निकाल उता उता फ्याल।
अझै थोरै खेल होला।
ल अब चाहिँ यहाँबाट हेर्नुहोस्, टिनबाट पानी जान सुरु भएको छ र अब यहाँबाट यो पानी पुरै सुकाएर हामी यो दह पुरै सुकाएर माछा मार्नेछौँ। अब यो दिमाग हेर्नुहोस् हाम्रो समुदायको, जो 13 वर्ष कोरिया बसेर आउनुभएको थियो र हामीले 2 वर्ष लगभग 3 वर्ष अगाडि पनि यस्तै तरिकाले फिसिङको कार्यक्रम गरेको थियौँ र यही खोलामा केही माथि। र अब चाहिँ यसरी पानी यहाँबाट सर्र गइरहेको छ टिनबाट। र यहाँ अब अलिकति दिमाग लगाउनु पर्ने हुन्छ, के छ त त्यो हेर्दै गर्नु होला। अब म भिडियोमा प्रस्तुत गर्ने नै छु। हाम्रो टोली चाहिँ यता आउँदै हुनुहुन्छ, तलको काम लगभग सकिन लागेको छ भन्ने कुरा पनि सुन्यो। म केही क्षणपछि त्यहाँको दृश्यहरू प्रस्तुत गर्न जाने नै छु। र हाम्रो आजको पहिलो कार्यक्रम चाहिँ यहाँको सक्ने अनि तल जाने भन्ने नै छ र सबैजना अहिले तल चाहिँ दुवाली फर्काइसकेर आउनुभएको रहेछ। र अब हामी सर्वप्रथम यसलाई सक्छौँ अनि यहाँ कति माछा पर्छ त्यो हेर्छौँ अनि अर्को दहतर्फ जानेछौँ।
त्यो सानो पाल त्यति राख है।
तल त उ गर्ने बित्तिकै यो लाने बित्तिकै भइहाल्छ।
अब चाहिँ हाम्रो यहाँ पाल टाङ्ने कार्यक्रम हुँदैछ। यो जस्तामाथि पाल टाँगिँदैछ र पालमाथिबाट चाहिँ पानी जान्छ यता तल, र माथिबाट पनि यो पालले चाहिँ यो पानी थुन्ने कार्यक्रम भइरहेको छ। अब यतापट्टि चाहिँ हाम्रो साथीहरू माटो बोक्न जाँदै हुनुहुन्छ।
र यहाँ माथि चाहिँ हामीलाई माटोको आवश्यकता पनि पर्दछ, पानी पुरै छ्याप्पै थुन्नुपर्ने हुन्छ। माटो आयो है हाम्रो एक डोको अब, तर पत्थर सहितको आएछ नि माटो है।
हो त्यहाँ अनि छ भित्र माटो छ,
ए खडेरी लागेर यस्तो
खडेर लागेको यो अलिकति टाढो छ।
हो। अब चाहिँ हाम्रो माटो आउने कार्यक्रम धमाधम भइरहेछ र पानी अब यहाँ माथि लगभग अब थुनिने अवस्था छ। यहाँ माथिबाट पानी बग्न थालिसकेको छ, तर ट्याप्पै चाहिँ भइसकेको छैन। अब यो माटोले पुरै ट्याप्पै बनाएर थुनिन्छ, त्यसपछि तल दह सुकाउने कार्यक्रम हुन्छ। अब चाहिँ हाम्रो पाइपबाट पानी तान्ने कार्यक्रम हुन लागेको छ। यो दह पुरै सुकाइन्छ अनि यो दहमा अब माछा कति पर्छ त हेर्न बाँकी पनि छ। र यहाँ चाहिँ कम्तीमा 8 देखि 10 केजीसम्म माछा छ भन्ने हाम्रो दाईहरूको अन्दाज छ। कति पर्छ त्यो त हेर्न बाँकी नै छ। र यो दह चाहिँ अब यो पानी तानेर पम्पबाट पुरै सुक्छ अनि माछा क्याचिङ गर्ने कार्यक्रम एकदमै रमाइलो हुन्छ। त्यो यसरी चाहिँ पाइपबाट अब पानी तानिन्छ पम्पबाट। हेर्नुहोस् है, अब यो दह सुक्छ पुरै, केही क्षणमै सुक्छ, 1 घन्टा पनि लाग्दैन। आयो माछा आयो। कत्ले कत्ले खै कुन माछा हो? एकछिन हट्यौँ। आमामा 1 किलोको रहेछ त। खै कत्ले होइन यो? ओ यत्रो माछा पऱ्यो अहिले चाहिँ। आमामा कत्रो। कत्ले आयो है कत्ले। सुरुमै हाम्रो यत्रो आइरहेछ भनेपछि माछा प्रशस्तै छ। खै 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 ए अर्को आयो यता। ओ कत्ले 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 अर्को कत्ले अर्को कत्ले। ए ल दुईटा ठुल्ठुलो भयो है। अब माछा त कति छ कति जस्तो देखिरहेछ है। ओ ल बब्बाल। ओइ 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 अठ्याउ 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 है अठ्याउ है, नछोडु है। आयो कुन असला असला। ओहो ल माछा चाहिँ परिरहेछ दर्शकवृन्द। हामी अब क्याचिङ गर्ने कार्यक्रम भइरहेको छ, रमाइलो पनि भइरहेछ। पानी घट्दैछ अझै, यो पानी अझै घटेपछि अझै धेरै माछा पर्छ। ठुलो बाहिर छ उतै ल्याएको।
लामो हात आयो है असला।
असला आयो, कति रहेछ माछा त, राम्रो माछा रहेछ है यहाँ भन्ने कुरा बुझ्यो। आयो अर्को आइछ है बाल्टीमा। ए कत्ले अर्को। ए भागो भागो भागो। माछा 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 आएको आइछ है, आएको आइछ है।
मजाले तानेर सम्झे।
आए
सम्झे ओ सम्झे पानी मजाले तानेन भन्न।
मजाले पानी तानेर अरे साल बाबु अलिक यता यता ल्याउनु, पानी तानेन अरे यता यता ल्याउनु, अलिक उता कसो भयो?
माछा आएको आइछ है। ओ अर्को आयो फेरि। ओ चप्पलमा पनि आयो है माछा। असला असला। ओ प्रदीपजी कति भयो त देखाउँदा एकचोटि। ए बाहिरको बाहेक यहाँ यत्रो भइसक्यो है। आयो अर्को। आमामामा।
अर्को कतले ठुलो आउँछ कि कतै माछा पर्ने क्रम। ओ दुईटा तिनटा हो, यतापट्टि पनि टन्नै रहेछ हौ। हो ल ठिक छ,
ए उफ्रिँदैछ यतातिर पछाडितिर माछा
आउँदैछ,
पानी घटोस् न अझै,
थाहा भइहाल्छ।
थाहा भइहाल्छ नि माछाको।
पाल्लोमा उफ्रेको हेर्नुपर्छ।
ए उफ्रिँदैछ यतातिर माछा।
ओ क्या कुन हो? असला असला। ल ओए कतले
ल ल ल
बमले तानो।
ए
यहाँ माछा तान्छ।
सानोतिनो
ऊ आयो है अर्को।
तल पम्पमा आऊ थाप्नु टोको थाप्नु तल टोको पसिना माछा गयो उता, पसिना माछा गयो उता सबै यतातिरहरू
पम्पमा डोको थाप्नु अरे माछा सबै गयो।
माछाको गर्नु।
आयो माछा त कति परिरहेछ,
यत्रो गयो एउटा कतिले
ठुलो छ अरे अर्को एउटा।
ए माछा
ए सानो सानो आउँदैछ है। ए माछा परिरहेको छ है, हामी हेरिरहेछौँ कति पर्छ अहिले अन्तिममा सबै देखाउनेछौँ। रमाइलो पनि भइरहेछ र पानी अझै घट्दैछ। अब अझै धेरै माछा यहाँ छ भन्ने हामीले गेस पनि गरेका छौँ। हेरौँ अब के कति हुन्छ।
यो पोर्नेबाट गयो यसलाई पोर्ने
यहाँ अप्ठ्यारो कुर रहेछ क्या फेरि।
गयो माछा आउँछ पसिना माछा त।
ऊ आयो असला आयो असला आयो है आयो। ल अब अर्को साथी चेन्ज हुनुभयो माछा झिक्नलाई।
काम घट्यो हुन आँट्यो अब।
अलि लामो हात गरेको मान्छे पस्नु पर्यो।
ए आउँदैछ, आयो ठुलो बाहिर आयो, खुट्टातिर हान्दैछ, खुट्टातिर हान्दैछ, ठुलो विकासे हान्दैछ।
कतिलो हो हाल हराउला नै। हेर्नु है दर्शकवृन्द, माछा झिक्नलाई चाहिँ कति दुःख गर्नुपर्छ। यस्तो कुरभित्र चिसो पानीमा बस्नुपर्छ। गाह्रो चाहिँ गाह्रो छ माछा खान, तर रमाइलो पनि हुन्छ। ठुलो छ एउटा, कुदेको कुदै छ भुटभुटिएर।
लाठीले थामा है थामा, सबैले हात लाउन। तानो हो तानो।
मैले पनि एउटा भेटाएँ। ओ असला असला आयो।
ठुलो कहाँ छ ठुलो?
ठुल्ठुलो त ऊ बाहिरै छ। ओहो कति आइरहेछ कति माछा।
यत्रो छ एउटा क्या, यत्रो छ हौ।
ए ठुलो माछा भेटिएकै छैन यहाँको।
त्यो चाहिँ खोज्नुपर्छ है।
ए भाग ठुलो छ एउटा, गतिलो छ अरे।
उता आयो उता।
माछा भनेर मान्छेको खुट्टो चाहिँ नअठ्याउँ है। डोकोमा पनि माछा परिरहेछ है टन्नै।
यी होइन
माछा परेको परेको छ।
आएको आइछ है माछा, आएको आइछ है।
पाखा निस्क्यो मोटर।
यो त नसोचेको नि।
ए मैले पनि
ल रमेशजीले पनि ल्यायो। आयो टाउकोमा लाग्यो।
ठुलो छ एउटा।
ठुलो चाहिँ नछोडौँ है, ठुलो चाहिँ नछोडौँ है।
आयो।
ओ असला,
यो हेर्न, यो हेर्न, तिमी डन्डाउन गर न।
अब त पानी सुको सबैले भेटाउँछ माछा।
माछा निस्क्यो है माछा। पानी
ठुलो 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 ठुलो, भागो। ठुलो छ, 2 किलो धेर भइसक्यो नि।
त्यो मोटर
ए ए ए भागो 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 भागो। ऊ असला यता यहाँ यहाँ यहाँ
मान्छे धेर भयो,
मान्छे अलिक धेर भयो है साँच्चै। आयो है।
यो मोटर बाहिर निस्क्यो।
आम्मामामामामा, कति हो कति माछा छ।
यी तपाईँकै छेउ आइपुगेको थियो नि।
ओहो टिपेको टिपे। ठुलो आयो, ठुलो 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 आयो है। अर्को ठुलो, यो चाहिँ अर्को ठुलो है, अर्को ठुलो, अर्को ठुलो है।
आयो।
यो चाहिँ अघिको ठुलो अर्कै छ, यो अर्कै ठुलो। ओहो ठुलो ठुलो परिरहेछ है। यति सानो दहमा पनि यत्रो धेरै माछा छ भनेर कल्पनै गर्नु नसकिने, तर दामी माछा परिरहेछ।
यहाँ चाहिँ लानुपर्छ के?
यो यसो ठुलो हेर्ने
ठुलो अलिक हाल नि त यता ठुलो।
डोकोमा पनि माछा छ है, ठुलो छ। ए अर्को ठुलो पनि छ अरे। आयो।
हेर निस्किएको
ओहो
माछा यार, पानी के भयो अब?
पानी बढिहाल्छ नि अब तान्न छोडेपछि,
पानी तल्लो तानिदेऊ ल,
पानी तान्नु हो, पानी तान्नु है।
भरिहाल्छ हौ।
दह भरिहाल्छ नि।
ए यता यो कुचिसकेको छ है माछाहरू।
ठाडो बनाउँदै जाउँ न। उही माछा आयो। ऊ पस्यो पस्यो ला।
डोकोमा पनि छ परिरहेछ।
ए डोकैभरि छ माछा, डोकैभरि छ।
दामी दामी डोकैभरि दामी।
छोडिन् छोडिन्
4-5 केजी माछा हुन्छ।
तान्नु छोडो यार फेरि यार।
पानी भरिहाल्छ नि नतान्नु छोडेपछि।
आयो माछा ल।
छ माछा थुप्रो छ। तल त कति छ कति नि।
यहाँ पनि टन्न छ है माछा त।
ए माछाहरू बिहोस भइसकेको छ।
यहाँ यत्तिकै छ कुटी।
ओ
अलिक गहिरो
माछा राम्रो परिरहेछ है। अरू के भन्नु र,
खोइ छ त भाइ,
हामीले गरेको मेहनतको फल प्राप्त हुने क्रम छ।
माछा हेर्नु त है,
ठुल्ठुलो त बाहिर पनि छ नि त, बाहिर पनि टन्नै छ नि त।
बाहिर पनि छ, टन्न छ नि।
यो त कतले पनि कत्रो कत्रो क्या यो यिनीहरू त।
सुत्नुपर्छ खुट्टा भिजाउनु।
यो चाहिँ असला होइन?
कसलाई यो कतले
कतले चाहिँ ठुल्ठुलो रहेछ कि।
असला चाहिँ कत्रो कत्रो निस्केछ, ठुल्ठुलै निस्केछ मालहरू।
वाह यो त बब्बाल। बाहिरको अहिलेको अझै ठुलो छ नि। ठुलो असला आयो है, ठुलो असला, भर्खर पल्टेको असला है यो।
लुगा खोल्न पबिने।
छैन।
छ नि हो, कस्तो
सल्लाह
डोकोमा पनि छ कि क्या हो माछा?
डोको पनि छ।
आयो है।
तानेन पानी।
असला आयो है असला।
के भयो तानेन पानी।
पानी तानेन है।
सिकारी हो त म त। कोइले
पानी जानु छोडो। म त्यत्रो सिकाइदिएँ त छुइनँ।
तानेन पानी। के गर्छ साथीहरू? माछै माछा छ त यार।
ए
आम्बो दुइटै हातमा माछा,
पाखै छ माछा त।
बबीले त च्याप्पै पार्छ, यसले हामी त के भेट ठुलोलाई
माछा थुप्रै रहेछ है यार।
माछा
ए भागो।
ए आयो माछा झऱ्यो। पानी पो यार।
यसरी चाहिँ हाम्रो माछा परेको परेछ, लगभग 7-8 केजी माछा यो सानो दहमै।
ए माछा
अब अर्को ठुलो दह हामी जान बाँकी नै छ, त्यहाँ त झन् कति धेरै पर्ला।
अब यसपछि यो कार्यक्रम सकिएपछि हामी खाना खान्छौँ, त्यसपछि अर्को दहतर्फ जानेछौँ, जुन दहमा चाहिँ आजसम्म कसैले मार्न पनि सकेको छैन। एकदमै धेरै माछा पर्ने सम्भावना छ।
यो ठुलो माछा
यो चाहिँ हाम्रो दाजुले नै समाउनु भएको होइन त?
ओ हो नि त अनि हौ, कतले कतले भन्छ।
कतले कतले होइन त यो? यतापट्टि देखाउँ त। वाउ, अहिलेसम्मको ठुलो हो यो चाहिँ, तर अझै ठुलोहरू पनि छ छन चाहिँ होइन, तिनवटा यस्तो यस्तो छ।
ल ओके ओके ओके।
छेपे खोलाको सानो दहमा पनि दर्शकवृन्द यति ठुलो ठुलो माछा छ। यो माछा मार्न चाहिँ हामीलाई 3-4 दिन लाग्छ। अब हिजोबाट हामीले सुरु गऱ्यौँ, यति धेरै छौँ हामी, जहाँना पनि मानिसहरू, हाम्रो जनसङ्ख्या पनि 25-30 जनाको सङ्ख्यामा छौँ र हाम्रो मेहनत जे होस् सक्सेस हुँदै गइरहेको अवस्था छ। र यो सानो दहको हामीले माछा मार्ने कार्यक्रम लगभग अब सक्न लागेका छौँ भने यो पछि हामी अर्को ठुलो दहमा जहाँ अझै धेरै माछा पर्छ त्यतातर्फ पनि जानेछौँ। हाम्रो दिदीले खाना बनाउँदै हुनुहुन्छ, रेडी हुन लाग्यो दिदी? अब भोक पो लागिसक्यो त, अब तरकारी पकाउनु बाँकी छ?
अब माछा पकाउने तरकारी भात त पाक्यो, यो हिजोको पनि सेला यो खेर जान्छ।
ए सेलाएर तताउन त्यसलाई पनि।
खेर
तुम्सा खाने बेला भयो यतापट्टि, तुम्सा गर्ने।
ल है तुम्सा गर्न आउनु है भाइहरू।
ल ल
ल ल ठिक छ, अहिले गलिएको छ धेरै काम गरेर।
आजको एकदम काम धेरै गरिहाल्यो।
हजुर
माछा पनि गले अनुसारको माछा पनि पऱ्यो नि त।
परेको छ हो,
5-6 किलो माछा एउटा दहमा हुनु भनेको एकदम ठुलो।
त्यो पनि सानोमा अब छ।
सानोमा एउटा त आधा किलोभन्दा ज्यादा छ माछा।
अब अर्को ठुलोमा त झन् धेरै छ भन्ने आशा छ।
त्यो त अर्को त कुरै नलाउन।
हो हो हो,
100 किलोभन्दा 100 किलोभन्दा क्रस हुनुपर्ने।
मेन हाम्रो टार्गेट भएकोमा त
100 किलो माछा हुनुपर्छ विचारमा।
भन्ने हाम्रो आकलन हो।
पहिला योभन्दा नि 6-7 वर्ष अगाडि 165 किलो निस्केको त्यो दहबाट।
हजुर हजुर, अहिले 100 किलो निस्क्यो भने पनि हामीलाई ठुलो उपलब्धि हुन्छ।
अहिले 100 अनुमान 100 चाहिँ कन्फर्म, 2 साल भयो कि नमारेको, 100 त एकदम कन्फर्म भयो।
हो हो हो, यतापट्टि पनि हाम्रो पाल लगाउने कार्यक्रम भइरहेछ दर्शकवृन्द। अब तल्लो दहमा 100 केजीभन्दा बढी माछा पर्ने अन्दाज छ। अब त्यो त अहिले ठ्याक्कै भन्न सकिँदैन, तर दाइहरूको गेस अनुसार चाहिँ त्यति छ। अब कति पर्छ हेर्ने नै छौँ।
यो चाहिँ बोसे मसा।
बोसे मसा
मासु त कति पनि खाइएन छ त हिजो।
30-35 केजी थियो होला सुँगुर, कम्तीमा पनि 35 केजी मासु भनेको थोरै हो त नि।
अझै यो झन्डै 15 किलो होला। त्यसले घरमा बनाएको जस्तो बनाए।
घरमा बनाएको जस्तो हुन्छ सबै थोक यहाँ छ।
मम्मी हेरेको छैन मान्छे।
हो सुदीप सर,
ए ल मनोज सर,
तुम्सा गरिँदैछ होइन?
यो एकदम रमाइलो गर्ने छ हाम्रो नयाँ वर्षको उपलक्ष्य छ भने नयाँ वर्ष आउन आँट्यो होइन।
एकदम हजुर।
अब हामी नयाँ वर्ष र पुरानो वर्ष एकैचोटि
बाटै छेकेर सबै बसेको मजाले।
अब नयाँ वर्षसम्म हामी सायद बसिन्छ पनि होला खोलामा
बसिन्छ पनि होला, तर आज नयाँ वर्षको झन् उपलक्ष्य जस्तै भनौँ न, नजिक नजिक आएकोले गर्दा हामी रमाइलो गरिरहेछौँ यहाँ।
उपलक्ष्यमा। हो हो एकदम। ल यता हाम्रो पाक्दैछ मासु।
ल हुन्छ सर, ल।
सेकुवा यो दारा,
के को दारा अरे यो?
यो सुँगुरको दारा, बोसेमा दारा हो यो चाहिँ।
बोसेमो दारा, बोसेमो दारा।
ए ल
नेर्पाको अर्ग्यानिक सुँगुर हो यो चाहिँ।
एकदम
यो चाहिँ पुडी सुँगुर हो फेरि, एकदम एक नम्बर। यो कालो बङ्गुर
धराने कालो बङ्गुर भनेको चाहिँ पियर यो चाहिँ हो होइन?
यो प्योर हो, धरान कालो चाहिँ दोस्रो हो।
हो हो।
यो चाहिँ पुडी यहीबाट क्रस भएको हो। के खानुभएको तपाईँहरूले?
कुन पिस हो नि यो चाहिँ दाजु?
दाँत पिस हौ यो, चिउरो चिउरो
दाँत पिस। चिउँडो सेकुवाको रूपमा होइन?
एकदम।
ओहो, अति नै टेस्टी होला है।
बबाल यस्तो खालको ज्यान यस्तो भएको
ओहो हो हो, दुई यता पनि ज्यान उस्तै त छ नि होइन? अब हाम्रो फेरि यहाँ माछा पनि खाने कुरा भयो।
चट्ने ल्याउनु त, खुकुरी ल्याउनु त, बाटै छोडिदिनु नि।
सुँगुरको खानेलाई सुँगुर, माछा खानेलाई माछा।
माछा खानेर
अनि हो अब यहाँ माछा चाहिँ हामी बनाउँदैछौँ तरकारी। अहिले बिहानको लागि यो चाहिँ यति परेको थियो अहिलेसम्मको माछा चाहिँ दर्शकवृन्द। यहाँ 5 केजी भन्दा अझै बढी होला। यो त अनि समुदाय आधी केजी नै रहेछ त।
गजब छ
कस्तो कतले हो नि त यो एकदम।
पत्लेको पनि माल।
ल
उसमा उता जाँदा तल भरेर पाइप
अहिले खै त नुन यति यहाँ लाउन नुन खै छ छैन।
के के छैन खोर्सानीहरू?
एक पकाउनु न सबै चल्छ। त्यो असला त जिउँदै रहेछ,
असला भनेको असला हो, के मजाको है असला भनेको त।
जिउँदै रहेछ यो त है, हेर्न पनि रमित लाग्दो।
मिठो पनि माछामा असला राम्रो पनि।
अब चाहिँ हाम्रो यो भुटुवा खाने कार्यक्रम हुँदैछ। माछासँग चाहिँ खाना खाने र यो चाहिँ भुटुवा नै खाने कुरा भयो।
ए पिल्छ नि
र यसरी अब सबैजना आउँदै हुनुहुन्छ काम गरेर।
तोड्यो।
माल त एकदम दामी भएको छ नि त हौ मनु सर।
ओहो, हेर्दाखेरि खाउँ खाउँ परेको छ है।
ए जब हेर्नुहोस् त।
मरमसला सबै पुग्यो यसमा।
ओके, हाम्रो दाइ चाहिँ यता माछा केलाको केला हुनुहुन्छ है।
ल ल ल ल ल,
भोक लागेन? अघि माछा झिक्ने त तपाईँ नै हो मेन,
भोक हल्का हल्का छ भाइ।
त्यही पनि खट्नु पर्यो नि त होइन। प्रभु सरले चाहिँ माछाको रेसिपी बनाउँदै हुनुहुन्छ,
हामी त 3 वर्ष हो त भाइ।
यो सर गोल्डन कलर बनाउने यसको पहिला गोल्डन कलर भएपछि टमाटर हाल्ने, अनि लतक्क बनाएपछि चाहिँ मसला मरमसला मजाले पकाउने होइन।
उहाँले मिठो बनाउनुहुन्छ अरे। हजुर हजुर। ए, यो माछालाई फ्राई चाहिँ गर्नु परेन त्यसो?
परेन।
यो बच्चाहरूलाई यस्तो धनियाँ ल्याऊ है भन्नु पर्ने थियो, धनियाँ किनेरै
यो सुपको बनाउने अर्को छ के, फ्राई गरेर रोस्ट गरेर अर्को डुबाउने अर्को थियो।
ए हजुर।
यो चाहिँ अर्ग्यानिक च्याट्ट माछालाई दामी बनाउने चाहिँ पहिला प्याज हाल्ने, गोल्डन कलर बनाउने, त्यो पछि टमाटर हाल्ने, टमाटर पनि लचक्क बनाउने, अनि मरमसला हालेर मजाले भएपछि सुप हाल्ने, अनि माछा काटेको पिस पिस चाहिँ सर्लक्क डुबाएर 1 घन्टा जति चाहिँ लगाएपछि दामी हुन्छ हजुरको त्यो।
ए हजुर। ओके, ल अब हामी बनाएर चाख्ने पनि छौँ।
यो उमालमा हाल्ने हो।
हजुर, यो
र हाम्रो सर चाहिँ बङ्गुरको भेराइटी खाँदै हुनुहुन्छ। माटो बोक्दा बोक्दा थकित भएर पनि आउनु भएको छ। उहाँहरूको खटाइ धेरै छ, मान्नुपर्छ।
गाह्रो हुन्छ यो भनेको पुरै अर्ग्यानिक टाइपको नि।
ओरिजिनल टेस्ट आउँछ अब।
अलिक घरतिर राम्रो भएन तर त्यही पनि राम्रो छ, राम्रो छ। यो भएपछि हरेक नरम करम ट्याक्क
हिजो बेलुकै झरेको जेनेरेटर पनि जोडिसक्यो, पानी घट्नुलाई धेरै टाइम लाग्छ नि त त्यहाँ।
त्यो होइन, यति चाहिँ होस् बस, त्यो चाहिँ होस्। मैले एक दुईवटा चाहिँ डल्लो लगाइदिनु खोजेको क्या सबलाई।
त्यो
हजुर, त्यो लास्ट क्लिनिङ अन्तिम
अब त्यहाँबाट उत्तमले केही गर्दा हुँदैन, त्यो छिटो गर्नका लागि भोलि जान्छु जानुपर्छ भन्छौ भने म गइदिउँला।
त्यही भएर लगाइदियो हौ त्यहाँ धुवा है मजाले।
ए ल ल ल, म अब आधी घन्टाभित्रमा ठ्याक्कै घर आउँछु काका।
होइन, बेसार हो
त्यसलाई अलिकति दुईवटा भाटा भएदेखि मजाले बस्छ।
अमिलो हालेर ठ्याक्क
अब हाम्रो यहाँ माछा एड गर्ने बेला भइसकेको छ, सुप उम्लिसकेको छ।
के अनि कति छ यहाँ? यो विशालको हो, विशालको भए दिएकै छैन।
माछा यो सुप उम्लियो होइन हजुर। यसमा हरेक, यसमा चाहिँ
अघि खोज्दै थियो।
खतम मानिसहरू।
स्पाइसी हरेक कुरा मरमसला चटक्क भइसकेको छ। अब यसमा यो माछा एड गर्ने
हुन्छ हौ,
माछा एड गर्ने अब।
हो हजुर। यसरी भकभक उम्लेपछि सर्लक्क यसरी डुबाउनुपर्छ हजुरको,
एकछिन उम्लिएको भए हुन्थ्यो।
सही
छानेर हजुरको यसरी
दुईटा छ त, दुईटा त्यहाँ।
सही।
ठ्याक्क लाउने, उमाल्ने।
ऊ त्यो हेर्छ, त्यो गोजीमा हेर्छ।
Hello sir.
छोड्नु हुँदैन अब एक घन्टा।
अब यसलाई छोड्नु हुँदैन, उमाल्ने मात्रै
अब चाहिँ हाम्रो यहाँ माछा एड भइसक्यो। अब यो 1 घन्टा जति उमालेपछि सुप रेडी हुन्छ। यो चाहिँ अर्गानिक तरिकाले पकाउने कार्यक्रम हो। धेरैजसो माछाहरू प्राय फ्राई गरेर, तेलमा फ्राई गरेर रोस्ट गरेर खाने प्रचलन छ भने हाम्रो चाहिँ यो
रोस्ट गरेर।
यो चाहिँ स्वास्थ्यको लागि
खोलाको स्वास्थ्यको लागि पनि राम्रो प्लस स्वादिलो पनि र नयाँ स्वाद चाख्नेछौँ आज हामी।
यसको हुनुपर्ने स्वाद।
अब चाहिँ माछाको सुप रेडी भइसकेको छ, हाम्रो अर्गानिक तौरले पकाइएको छ र हाम्रो दाइले खान लाग्नु भएको छ।
खाएर हिँड्ने अब।
हाम्रो प्रदीपजी माटो बोक्न एकदम मेहनत गरेर खट्ने मान्छे होइन, त्यति भातले पुग्छ त त्यत्रो काम गर्ने मान्छेलाई।
अब फेरि थपेर खान्छ नि।
ल यता यता हेरेर खाउँ न एकचोटि चट्ट चाहिँ नि माछाको सुपसँग, यसले चाहिँ अब तागत दिइहाल्छ नि होइन काम गरेको।
तातो होला बस। ए
माछाको सुप ठिक छ,
त्यो पानी चाहिँ हाल न भाइ।
काम गरे अनुसारको खाना पाइयो,
काम गरे अनुसार त खानै पर्यो है।
खाना पनि पाइयो, माछा पर्दियो र।
अलिक ला अलिक।
ऊ त्यो नातिहरू सोलमारीहरू
प्रदीपजी कस्तो भएछ त माछाको सुप?
एक नम्बर।
सही छ? ल
चैसा चैसा
ए खाऊ न ए भाइ हो, युवा हो।
के भयो आँखा?
ए कान्छा लु
म त माम नहालिदिनु, माछा सुक्ची हालिदिनु नि।
यति भात अलिक।
दर्शकबिन, हामीले पहिलो चरणको भिडियो प्रस्तुत गरिसकेका छौँ। अब यसपछि हामी सबैभन्दा अप्ठ्यारो दहमा फिसिङ गर्नेछौँ, जुन दहमा चाहिँ आजसम्म कसैले फिसिङ पनि गर्न सकेका छैनन् र उक्त दहमा चाहिँ लगभग 100 केजीभन्दा बढी माछा परेको दृश्य पनि अब आउने भिडियोमा प्रस्तुत गर्नेछौँ। अब आउने भिडियो साँच्चै नै रोचक छ, कसरी हामीले त्यति धेरै माछा पक्रिन सफल भयौँ त्यो दृश्यहरू समेटिएको र निकै नै रमाइलो पनि गरिएको भिडियो अब चाँडै आउँदैछ। त्यसैले पनि अब आउने भिडियोलाई हेर्न नछुटाउनुहोला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि चाहिँ यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।